नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु यामाहा XSR 155को बारेमा। यो बाइक चाहिँ नेपालमा फाइनल्ली लन्च हुन लागेको छ र यसको सिधा कम्पिटिसनको बारेमा कुरा गर्नु पर्दा टिभीएस रोनिन र रोयल इनफिल्डको हन्टर 350। के यो बाइकहरू भन्दा यो बाइक बेटर छ त? यसको के कस्तो पर्फर्मेन्स पाउन सक्नुहुन्छ, कति माइलेज दिन्छ, कति टप स्पिड पाउन सक्नुहुन्छ र भेल्यु फर मनी छ कि छैन, यसको प्रोज कोन्सको बारेमा भन्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दा 155 सिसीको liquid cool single cylinder four वाल्भवाला engine पाउन सक्नुहुन्छ, जुन चाहिँ MT-15 र R150मा पनि यही सेम इन्जिनै पाउन सक्नुहुन्छ र यसमा चाहिँ भिभिए टेक्नोलोजीको साथमा पाउन सक्नुहुन्छ। यसले म्याक्सिमम पावर भनेको 19.3 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम टर्क भनेको चाहिँ 14.7 एनएमको जेनेरेट गरेर दिन्छ। अब यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ, स्लिपर क्लच पाउन सक्नुहुन्छ भने अब यसको फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा एकदमै क्लासिकल टाइपको रेट्रो मोडल लुक्स चाहिँ पाउन सक्नुहुन्छ। राउन्ड सेपको एलइडी हेडलाइट पाउन सक्नुहुन्छ, टेल ल्याम्प पनि एलइडीमै पाउन सक्नुहुन्छ भने यसमा चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरले ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ भने यसमा चाहिँ भिभिए टेक्नोलोजी पाउन सक्नुहुन्छ, स्लिपर क्लच एसिस्ट पाउन सक्नुहुन्छ, 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ, डेल्टा बक्स टाइपको फ्रेम पाउन सक्नुहुन्छ। माइलेज वाइज हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ 40देखि 45को मजाले दिन्छ। हजुरहरू कसरी राइड गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। अब टप स्पिडको बारेमा कुरा गर्नु पर्दा हजुरहरूले मजाले 135देखि 140 चाहिँ मजाले लिएर जान सक्नुहुन्छ। अब फ्युल ट्याङ्कको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 10 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। हजुरहरूले एकचोटि रिफिल गर्नुभयो भने चाहिँ 400 किलोमिटरसम्म चाहिँ मजाले लिएर जान सक्नुहुन्छ। अब सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा अगाडिपट्टि अप्स एन्ड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ भने पछाडिपट्टि लिङ्क टाइपको मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ। ब्रेकिङको लागि फ्रन्ट र रियर दुइटैमा डिस्क ब्रेक पाउन सक्नुहुन्छ र एबिएस पनि पाउन सक्नुहुन्छ। कर्ब लोडको बारेमा कुरा गर्नुपर्दा 134 केजीको मात्रै छ र अरू क्लासिकल बाइकहरूको कम्पेयरमा चाहिँ 134 केजी भनेको चाहिँ अलिकति लाइट वेट नै छ यो बाइक। र सिट हाइटको बारेमा कुरा गर्नुपर्दा 810 एमएमको पाउन सक्नुहुन्छ। हजुरहरूको हाइट यदि 5'4 छ भने पनि हजुरले मजाले कम्फर्टेबल्ली राइड गर्न सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 170 एमएमको छ, जुन चाहिँ एकदमै बवाल हो। र यो बाइकको प्रोजको बारेमा कुरा गर्नुपर्दा नियोन रेट्रो डिजाइन पाउन सक्नुहुन्छ, भिभिए इन्जिन पाउन सक्नुहुन्छ, लाइट वेट छ, इजी टु ह्यान्डल छ, प्रिमियम बिल्ड क्वालिटीले बनाइएको छ, स्लिपर क्लच एसिस्ट पाउन सक्नुहुन्छ भने कम्फर्टेबलवाला राइडर पोस्चर चाहिँ छ। कोन्सको बारेमा कुरा गर्नुपर्दा फ्युल ट्याङ्क सानो छ, अलिकति एक्सपेन्सिभ छ कम्पेयर टु 150देखि 160को बाइकहरूमा कम्पेयर गर्नु भने अलिकति एक्सपेन्सिभ हुन जान्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ भेल्यु फर मनी नै हुन्छ, किनभने यसको प्राइस भनेको चाहिँ 5 लाखदेखि 6 लाखको एराउन्डमै आउँछ। र हजुरहरूले यो बाइक लिनुको लागि चाहिँ केही दिन कुर्नुपर्ने हुन्छ। यामाहाले अफिसियल लन्च डेट हालेको छैन। अब कुरा गरौँ कुन चाहिँ बेटर छ त नेपालमा, रोयल इनफिल्ड हन्टर 350, यामाहा XSR वा टिभीएस रोनिनमा। अब पर्फर्मेन्स वाइज र माइलेज वाइज र इजी टु ह्यान्डलको लागि चाहिँ यामाहा XSR best छ। हजुरहरू चाहिँ एकदम रिल्याक्स राइड गर्नुहुन्छ, हजुरलाई एकदमै रोड प्रेजेन्सवाला बाइक चाहिएको भने हन्टर 350 लिन सक्नुहुन्छ। होइन, हजुरहरूलाई चाहिँ अलिकति फिचर्स लोडेड गाडी चाहिएको, अलिकति कम्फर्टेबल चाहिएको हो भने चाहिँ टिभीएस रोनिन लिन सक्नुहुन्छ। हजुरहरूले यो तिनवटै बाइक चाहिँ टेस्ट राइड गर्नु होला लिनु अगाडि र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सन भन्नु होला र हजुरहरू कुन बाइक लिनुहुन्छ पनि कमेन्ट सेक्सन भन्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।